कुवेतमा रहेका हामी नेपालीहरूमाझ एकदमै प्रख्यात कुवेतका दुई ठाउँहरू, एउटा महाबुल्लाको झाडी, अर्को फरवानियाको पार्क। यी दुई मध्ये गएको हप्ता एउटा ठाउँको खुब चर्चा चल्यो। पुरै नेपाली समाज कुवेत, यहाँसम्म कि नेपाली दूतावास पनि हरकतमा आयो। ठाउँ थियो फरवानिया पार्क। कारण थियो नेपालीहरूको जन्मजातदेखि नै लागेको बानी, खाए त खाए आफ्नै बाउको खाए भने झैँ। अब भएको के हो, आउनुहोस् सुनौ। तिहारको बेला हल्का चलपल, फरवानिया पार्क, साँझको बेला, त्यसमाथि ड्यु र पेप्सीको पुन्टे बोतलमा लोड गरेर गोजीमा हालेको सोमरसको चिरिप्प चुस्का अनि ललिपप लगेलु टाइपको डान्सिङ नम्बर। बिस्तारै भिड बाक्लो हुँदै गयो अनि सङ्गीतको हल्ला पनि बढ्दै गयो। त्यति भएपछि नेफोलीहरूलाई के चाहियो? खल्ली बल्ली दुनियाँ, सबै आआफ्नै तालमा मस्त। सामान्य मजदुरदेखि कुवेतका नाम चलेका मयौँ भन्ने कुवेत स्थित नेपाली समाजमा पहिचान बनाएका व्यक्तिहरूको पनि बाक्लै उपस्थिति थियो। यतिसम्म त ठिकै थियो, चाडबाडको बेला हल्का रमाइलो, नेभर माइन्ड। अब साङ्गीतिक माहौल कस्तो थियो जस्तो लाग्छ भने यो दुईवटा भिडियो हेर्नुहोला। माहौल त गजबकै बनाएका हुन् नेफोलीहरूले। धेरै होहल्ला र सङ्गीत धेरै बेरसम्म बज्न थालेपछि एकैछिनमा पार्कमै पुलिसको हुल नै आउँछ अनि भेटे जति लगभग 25-30 जनालाई करापकुरुप पारेर लग्छ मामाघर। रमाइलो साङ्गीतिक माहौल एकैछिनमा सन्नाटामा छाउँछ। के हुँदैछ कसैले अत्तो पत्तो पाउँदैन। त्यहाँ भएका सामान्य नेपाली जो भर्खर आएका थिए उनीहरूसहित नेपाली समाज कुवेतका अगुवाहरू जो दशौं वर्षदेखि कुवेतलाई कर्मथलो बनाएर बसेका थिए सबै एउटै खोरमा पुगे, त्यो पनि रातको समयमा। त्यहाँ भएका मध्ये धेरैले मदिरापान गरेको भन्ने पनि सुनियो। पक्राउ पर्नेहरूमा त्यहाँ भिड हेर्न जानेहरू पनि पर्यो भन्ने सुनियो। आजसम्म कति छुटे कति थुनामै छन् केही खबर छैन। पक्राउ परेकालाई टर्मिनेट गर्ने रे भन्ने पनि सुनिँदै आएको छ, तर आधिकारिक खबर के हो कसैलाई थाहा छैन। अर्को रमाइलो कुरो त के छ भने पक्राउ परेकाहरूमा केही दूतावासको कृपाले छुटे र उनीहरूले सामाजिक सञ्जालमा गर्दै नगरेको गल्तीमा झन्डै फसियो, सहयोग गर्ने दूतावास कुवेतलाई धन्यवाद भन्दै पोस्ट आएको पनि देखिन्थ्यो। यी महाशयलाई यत्रो वर्ष कुवेत बस्दा पनि कुवेतमा रक्सी खाएर हल्ला गर्दा मात्र गल्ती हुने रहेछ भन्ने भ्रम रहेछ कठै गरी बिचरा। जबकि कुवेत जस्तो मुस्लिम देशमा बाहिर खास गरी पार्कतिर गाउन बजाउन नाच्न एक ठाउँमा धेरै भेला भएर यस्तो कार्य गर्न पूर्ण रूपमा वञ्चित छ, त्यहाँ जानु नै ठुलो गल्ती हो है भनेर नबुझ्ने अनि यसलाई गल्ती नदेख्ने यी महाशयप्रति दया जागेर आयो कठैबाट। कुवेतमा यस्ता कार्यक्रम गर्नै परेमा स्थानीय प्रशासनको अनुमति लिनुपर्छ। यहाँ कुवेतमा कडाइका साथ नियम पालना गरेर मात्र कार्यक्रम गर्न पाइन्छ। यो नेपाल होइन, दारू खायो, हल्ला गर्यो, जात जनायो, काम गर्न आएको काम गर्ने, रमाइलो गर्न मन लागे आफ्नै कोठामा साथीभाइ मिलेर रमाइलो गर्ने, बाहिरी दुनियाँलाई देखाएर नौटङ्की गर्ने ठाउँ होइन कुवेत। खास गरी नयाँ आएका भाइ बहिनीहरूलाई सुझाव हो यो। अर्को मुख्य कुरा, दूतावास जस्तो निकाय केही व्यक्तिको बचाउको लागि पुग्नु भनेको आफ्नो मर्यादा आफै गुमाउनु हो। हुन त नेपाली श्रमिकहरू बिचमा नै आफ्नो साख गुमाउँदै गएको दूतावासलाई यस्तो कुराले के नै असर गर्ला र? खैर केही छैन, अर्काको देश, त्यो पनि कट्टर मुस्लिम देशमा हामी काम गर्न आएको हो, काम गरौँ, नौटङ्की नगरौँ, नेपालीको इज्जत गिराउने काम गर्दै नगरौँ। आफ्नो ख्याल राख्नुहोला। हवस् त, धन्यवाद।